दर्शकवृन्द, चर्चित युट्युब च्यानल हेर्ने कथाबाट हराएका वर्षहरूको कथा जुन प्रकाश तामाङ मोक्तानको जुन कथा आइसके पछाडि अहिले त्यसले नै देश खाएको छ। चुम्रुब्बी गाउँपालिकाबाट बिदा भएका प्रकाश यति बेला काठमाडौँ आइपुगेको जानकारी प्राप्त भएको छ। काठमाडौँमा आउने क्रममा बाटोमा नै उनलाई धेरैले स्वागत गरिरहेका छन्। चुम्रुब्बी गाउँपालिकाबाट उपाध्यक्षसहित अध्यक्षसहित उपाध्यक्ष लगायत सिङ्गो गाउँपालिकाले नै बिदा गरेको छ। र मलेखु भन्ने ठाउँमा मलेखुमा चाहिँ चर्चित समाजसेवी सामाजिक अभियन्ता आशिका तामाङले पनि भेटेर प्रकाशलाई केही 20,000 रकमसहित शुभकामना, आगामी जीवनको शुभकामना दिनुभएको छ। हामीले नागरिक चासोको यो भिडियोमा उनै भिडियोहरू प्रस्तुत गर्न लागिरहेका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
भएर बस्यो। ल तौले बिदाई राम्रो गर्नुभयो, धन्यवाद। ल
दाइ, कतिको खुसी लाग्छ त नि आज?
एकदम खुसी, धेरै धेरै खुसी। मलाई त धेरै खुसी लाग्छ, एकदम राम्रो छ।
धेरै खुसी लाग्छ, ए हस्।
फेरि भेट्न आउनु न, आफ्नै घर त हजुर।
आफ्नै घर हो होइन? मलाई त
मेरो पनि त्यस्तै छ, बाउछोरा जस्तो भएर बस्यो एकदम राम्रो, मलाई खुसी लागिरहेको छ।
बसेको अहिलेसम्म राम्रो व्यवहार, राम्रो खानु भइसक्यो, ठिक छ, राम्रो भयो।
ए ले ताङ ले ताङ तपाईँ
बाई बाई।
अहिले चाहिँ म प्रकाश दाईसँग छु। अनि प्रकाश दाई भर्खरै यही बेला गाडी आउनु पर्यो। अनि भर्खरै हाम्रो उहाँ चाहिँ स्वकीय सचिव निमा लामाज्यू है, निमा लामाज्यूको स्वकीय सचिव हुन्छ, गाउँपालिकाको अध्यक्ष हुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ जिम्मेवारी बोकेर उहाँबाट चाहिँ यो गाडीमा चाहिँ लिएर आउनु भएको उहाँलाई होइन। अनि मैले चाहिँ उहाँलाई यहाँ अहिले मलेखुमा भेटेको उहाँलाई चाहिँ अहिले चाहिँ मैले चाहिँ धन्यवाद हजुरलाई। अनि उहाँले चाहिँ हाम्रो प्रकाश दाइले एउटा युद्ध जितेर आउनु भएको हो नि त होइन त? घुम्तीनिर भेट भयो निर हाम्रो प्रकाश दाईसँग कसरी रमाइलो भेट भयो। ल तपाईँले एउटा युद्ध जितेर आउनु भयो दाई, अनि यो चोक निकाल्नु दाइ। ल ल दाईलाई चाहिँ धेरै धेरै शुभकामना। अब बिहे गर्नुपर्छ दाइले है। अनि यो टेलिफोन जिम्मा चाहिँ उहाँ विशाल दाईको, त्यो भन्न चाहन्छु म चाहिँ। अनि भगवान्ले रक्षा गर्नु। तपाईँले त एउटा भगवान् भेटेर आएको हो, भगवान् भेटेर अर्को जुनी पाउनु भएको हो होइन। भगवान्को तपाईँको ठुलो then छ। तपाईँलाई त एकपल्ट म हक गरौँ, हक गर्नु है, हक गर्न चाहन्छु उहाँलाई चाहिँ। अनि यो चाहिँ यो मेरो तर्फबाट व्यक्तिगत 20,000, किन भन्दा उहाँको खाता नम्बर छैन, because of नागरिकता बनिसकेको छैन। नागरिकता बनिसकेपछि चाहिँ उहाँको खाता नम्बर डिटेलमा चाहिँ मैले चाहिँ मेरो फेसबुकबाट मैले चाहिँ सबैजनालाई उ गरिदिन्छु। This is my very personal. यसमा 20,000 छ, गर्ने भयो भने गर्नुहोस् एकपल्ट है। अनि उहाँ मलाई कुरियर पठाइदिनु हुने उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई मैले अब के आमा खाता के समात्नु त खाता लाउनै बिर्सिछु,
केही छैन,
खाता। अनि यो यति 20,000 भयो नि तपाईँलाई घर उहाँ भोजपुरसम्म जानलाई चाहिँ हुन्छ। प्लस चाहिँ हाम्रो केपी शर्मा ओलीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यतिको प्रधानमन्त्रीले हुनु भनेको धेरै हो होइन। अब तपाईँ प्रधानमन्त्री भाषा पुर्याउनु उहाँलाई चाहिँ म बधाई भन्न चाहन्छु। अब तपाईँको प्रधानमन्त्रीसँग भेट्ने अवसर पनि हो उहाँले गर्दाखेरि है, त्यसको लागि पनि ताली बजेर हामी सबैजना मिलेर होइन। त्यो भन्दै आजको छोटो भिडियो साथै दाइको नयाँ जर्नी सुरु होस् भोजपुर भन्छ नि
दसैँमा गएर
दसैँमा गएर अब जानुहुन्छ होइन। अनि त्यो भनेर भन्न चाहन्छु र सबैजनाले उहाँको खाता उ भएपछि हाल्न तिमीलाई पछाडिबाट गाडीले भएपछि म डिटेलमा चाहिँ मेरो पेजबाट चाहिँ राखिदिन्छु र जसले सहयोग गर्नुहुन्छ उहाँकै खातामा चाहिँ जान्छ।
मैले त्यो भन्न चाहन्छु। त्यति भन्दै के भन्नु छ तपाईँलाई कति खुसी लाग्छ भन्नु त?
एकदम धेरै धेरै खुसी सबैजनालाई होइन। म त अब
रिपोर्ट हात जोडेर सबैजनालाई धन्यवाद भन्नु। तपाईँलाई कतिजनाले हेरेको छ संसारबाट?
सबैजनालाई धेरै धेरै धन्यवाद छ। मलाई यत्रो सहयोग गर्नु होइन, एकदम खुसी छु म। सबैले सहयोग गरेको सबैलाई।
ल हस् हस् हस्, त्यही भनेर।